Hello everyone, welcome back to Chillpill Universe. र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि बानेश्वर जाँदैछौँ, जुन चाहिँ हाम्रो जेन्जीले गरेको आन्दोलनमा हाम्रो दाजुभाइहरू बित्नु भएको थियो, उहाँहरूको मेमोरीमा चाहिँ हामीले सानो एउटा क्यान्डल बाल्ने प्रोग्राम अर्गनाइज गरेको छौँ। सो क्षितिज दाई, उत्सव दाई अलरेडी त्यता पुग्नु भइसकेको छ। अब म चाहिँ स्टुडियोमा छु, स्टुडियोबाट अब अहिले चाहिँ त्यतै जाँदैछौँ। अनि त्यहाँ गएपछि के हुन्छ कस्तो हुन्छ खिच्नुपर्छ आज। ओके ल, फाइनली हामी यता आइपुगेँ। म चाहिँ अहिले यहाँ सुरेशसँग छु, हाम्रो एडिटर, अनि यहाँ हुनुहुन्छ हाम्रो क्षितिज दाई।
के छ गाइज?
यस दाई, हामीले गर्ने कता हो?
ठिक छ भाइ।
यहाँ कि ऊ त्यो त्यसको अगाडि गर्ने हो?
यहाँ होइन, यहीँ हो, पुलिसलाई सोधेर यहीँ हो ठाउँ हाम्रो।
ए हो, यो अलिकति एक्सप्लेन गरिदिनु त दाई।
के होइन भाइ, अब श्रद्धाञ्जलीको लागि अब क्यान्डल बाल्न लागेको हामीले सबैजना मिलेर, बानेश्वरको एरियाको सबैजना को को हुनुहुन्छ सबैजना मिलेर चाहिँ बाल्ने कार्यक्रम हो। केही होइन, अब त्यो स्वर्गमा बास होस् भनेर हामीले अब आफ्नो तर्फबाट के के गर्न सकिन्छ, के गर्न सकिन्छ त्योभन्दा बढी त्यही हो प्लान चाहिँ हाम्रो।
त्यही हो। सो आज चाहिँ अब क्यान्डल बाल्ने प्रोग्राम छ, उता दाईहरू चाहिँ बनाएर बस्नु भइरहेको छ। ल हाम्रो उत्सव दाई पनि आउनु भएछ।
ए ल आइसक्यो केटाहरू, के छ तिमीहरू मात्रै यहाँ?
एज उत्सव दाई, यस दाई, अनमोल दाई, होइन दाईहरू पछाडि हुन्छ। सो आज के हुन लाग्यो?
क्यान्डल मार्च हुन लाग्छ हाम्रो फलन सोल्जर्सहरूको लागि। सो उनीहरूको योगदानले गर्दाखेरि चाहिँ आज हामी नयाँ नेपाल देख्न सक्ने एउटा होप सृजना भएको छ। त्यो हिसाबमा हामी उहाँहरूलाई चाहिँ एकदम सम्मान गर्दै, सम्झिँदै र उहाँहरूलाई कहिले पनि नबिर्सिने प्रतिज्ञा गर्दै र उहाँहरूको सम्झनामा जहिले पनि देश चाहिँ राम्रोतर्फ सबैजना एकजुट भएर अगाडि बढ्ने प्रतिज्ञा गर्दै हामी एउटा सानो क्यान्डल मार्च गर्दैछौँ। सो 6 बजे भनेको छ क्यारे, अब अहिले 5:45 हुनलाई।
आधी घन्टा बाँकी छ।
सो त्यो हिसाबमा अब हेरौँ, चेन्ज भनेको यहीँबाट सुरु हुन्छ, मान्छे टाइममा आउँछ आउँदैन हेरौँ।
एकचोटि अब हामी एकचोटि नेसनल एन्थम बजाऊँ होइन, अनि त्यसपछि नेसनल एन्थम पछि चाहिँ 2 मिनट मौन धारण गरौँ है। 2 मिनटको लागि हामी मौन धारण गरौँ।
हस्, धन्यवाद हजुर। कतिजना मान्छेहरू यो खुला रूपमा बोल्न सक्नु भएको छैन नि यसको बारेमा, जेनजीलाई सपोर्ट पनि गर्न सक्नु भएको छैन। कति म पनि मिडियाकर्मी, म पनि मिडियामा छु, कति मिडियाहरू आउनु भएन नि, दुई चारजना मात्रै आइयो क्या, किन होला भन्नु न। उहाँहरूलाई लाग्छ डेमोक्रेसी छ जस्तो लाग्छ, तर उहाँहरू आफै यसको लागि बोल्न सक्नु भएन भनेपछि देशमा डेमोक्रेसी रहेछ त, डराउनु भयो नि, उहाँ छैन रहेछ नि त। सो उहाँहरू नै ज्वलन्त उदाहरण हो क्या, देशमा डेमोक्रेसी थिएन, अब चाहिँ सायद चेन्ज हुन्छ कि भन्ने कुरा।
आज अब दिवंगत सबै शहीदहरूलाई सम्झिएर उहाँहरूको सम्झनामा अब मौन धारण गऱ्यौँ। हामीले पास्ट सम्झ्यौँ, अब हामी फ्युचरको लागि के गर्न सक्छौँ पनि सोचौँ। उहाँहरूको शरीरले अब हामीले यो गरेको मौन धारणले हामीले उहाँको कामनाले मात्रै हुँदैन, देश विकास गरेर चेन्ज गरेर मात्रै उहाँहरूको आत्माले शान्ति पाउँछ। त्यही कामनाको लागि हामी आएको छौँ।
हामीसँग एकजना भाइ हुनुहुन्छ, उहाँको यहाँ गोली लागेको रहेछ होइन। एकचोटि के कस्तो थियो सिचुएसन?
सिचुएसन भर्खरै स्टार्ट हुँदै थियो। ठ्याक्क म चाहिँ फायरिङको अपोजिटमा बसिरहेको थिएँ। एक्कासी अब हेर्दा हेर्दै आएर ठ्याक्कै लागिहालेँ। त्यही हो। त्यसपछि हस्पिटल गएँ। त्यसपछि मेरो त त्यतिमै इन्ड भइहाल्यो।
अब तपाईँहरू जस्तै सबैको लागि बाँच्नुभयो, तपाईँहरूले लड्नुभयो, तपाईँहरूको लागि पनि सम्मान हो यो।
भाइलाई एकदमै thank you छ है।
तपाईँहरूले ल्याउनु भएको चेन्ज हो यो।
हजुर हुन्छ।
Thank you very much.
अब।